Hey guys, this is Subeksha Moktan, Sakshi Tamang, Sangye Dolma Tamang, अरू Doctor Lama. I'm a pop star and a doctor. म होइन अब चाहिँ हल्का अब तपाईँहरूलाई हेल्दी वेमा कसरी जिनु भनेर सिकाउँछु हो। बिहान म जू गएँ घर बडाले, त्यहाँदेखि मैले के गरेँ बेबी?
जू घुम्नु गएँ।
अँ, जू त्यो भनेँ मैले। जू घुम्नु गएँ होइन, अन्तखेरि त्यहाँदेखिको आएँ, त्यहाँदेखि आएर लुगा फेरेँ, त्यहाँदेखि मेरो अलमारी मिलाएँ, त्यहाँदेखिको के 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 गरेँ हो। अन्तखेरि त्यहाँदेखिको खाएँ भक्कु होइन। अन्त अब चाहिँ म पुरा जाडो भयो मलाई, त्यही लागि म स्किप खेल्छु भनेको त। त्यही लागि म अब यो मेरो क्यामेरा यहाँ राख्छु हो। अन्त म अब स्किपिङ गर्छु हो, तर गीत चाहिँ हुनैपर्छ हो, किनभने गीत भएन भने चाहिँ मलाई चाहिँ अल्छी लाग्छ। कहाँ राख्नु हो? यहाँ राख्नु पऱ्यो है, टेबलमा राख्छु।
राख टेबलमा।
ल गाइस, गाइस पनि होइन, साथीहरू सबैजनालाई नमस्ते, फ्यापुलो, तासी डेले एन्ड के भन्नु बेबी, एन्ड नमस्ते नमस्ते। म चाहिँ मिमिक्री गरिदिन्छु होइन, तर एक्चुअलीमा चाहिँ म यस्तो छुइनँ हो, तर म चाहिँ हेभी। ल अब म स्किप खेल्नु गएको, बाई बाई। यो चाहिँ मेरो सिन्ड्रेलाको जुत्ता हो है। यसमा चाहिँ फोन, नोकियाको फोन राख्यो भने चाहिँ यहाँ चाहिँ ब्याट्री छ होइन, यहाँ चाहिँ ब्याट्री छ हो। अन्तखेरि यो चाहिँ बल्छ फेरि। म चाहिँ सिन्ड्रेला पार्ट 4 हो। पार्ट 1 पनि छ, पार्ट 2 पनि छ, पार्ट 3 पनि छ जियो हटस्टारमा हो। अन्त म चाहिँ पार्ट 4 हो। ओके, now skip खेल्नु पऱ्यो होइन, तर म गीत पहिला लगाउँछु हो। कुन चाहिँ गीत खोलेर स्किप खेल्नु? स्पोटिफाई देख्दैछ होला मलाई। हा हा हा, देख्दैछ कि देखेको छैन त्यो चाहिँ मलाई थाहा भएन हो। तर लाइब्रेरी सङ चाहिँ, म्युजिक चाहिँ मेरो मेडिटेसन हो, मेडिकेसन हो, जे पनि भने पनि हुन्छ। गीत छ भने म छु, म छु भने गीत छ, गीत छैन भने म पग्ली भइदिन्छु। ए नेट खुलाएर रहेछ नि त है, वाइफाईमा कनेक्ट गर्नु। अब चाहिँ आयो। मेरो नेट तुरेछ बेबी, मेरो नेट तुरेछ आजको डेली डाटा।
वाइफाई कनेक्ट गर न।
अँ गरेँ। अब स्किप गर्छु ल। Stay healthy, wealthy and wise and hydrated. Stay safe guys. म चाहिँ अहिले सिक लिभमा छु हो। म चाहिँ होमियोप्याथ हो होइन। अन्तखेरि म चाहिँ इन्टर्न गर्दैछु। म चाहिँ जुनियर डक्टर हो। म चाहिँ जेनरल फिजिसियन पनि हो, तर इन्टर्न गर्दैछु हो। अन्त म चाहिँ स्टाइफेन्ड पाउँछु, स्यालेरी पाउँदिनँ। त्यही लागि प्लिज पैसा नमाग्नुहोस् होला हो। जसले पनि मलाई पैसा मागेपछि दिदी पैसा दिनु न भन्ने। ल अब यो लाइटमा लाग्छ नि,
ए लाग्छ त्यसमा,
यतापट्टि फर्किनु पर्छ ल।
लाग्छ। यहाँ अगाडि हो, यहाँ अगाडि, पछाडि लाग्छ, फेरि अगाडि अगाडि हो।
लाइटमा लाग्दो रहेछ कि। अब म यसको प्लेस चेन्ज गर्छु क्यामेराको। ओके, यो चाहिँ मेरो बुढाले होइन समोसा ठुसेको हो, अन्त यहीँ राखिरहेको छ नलगेर, किनभने ऊ ब्याड भयो बाजे छेले बौका। यो स्किप चाहिँ मेरो लागि पुरा ठुलो भयो। हा लागेन, बाख्रा जस्तो कान उफ्रेको हेर्नु न मेरो। होइन यो बाँध्नुपर्छ होला हौ, यसले मलाई पुरा अप्ठ्यारो भयो। अब चाहिँ खेल्छु, मलाई जाडो भयो। यो चाहिँ मेरो झाडा पनि झऱ्यो। यो चाहिँ होइन मेरो इन्ट्रोडक्सन भिडियो हो, स्किप खेल्दै गरेको एन्ड अल डल्लै इन्ट्रोडक्सन दिएको मेरो, म चाहिँ को हो भनेर हो। म चाहिँ के हो, म चाहिँ घुम भन्ज्याङको हो, घुम भन्ज्याङको हो, तर मेरो बिहा चाहिँ खरसाङमा भएको हो। अन्त म चाहिँ म्यारिड हो। अन्त म चाहिँ म चाहिँ अहिले चाहिँ साइको भइदिइरहेको छु, त्यसले लागि सिक लिभ लिइरहेको छु। अन्तखेरि म 12 तारिक फलोअपमा गएर म मेरो ड्युटी जान्छु। मैले भर्खर पिडियाट्रिक्स ड्युटी तुरेँ, प्र्याक्टिस अफ मेडिसिन ड्युटी तुरेँ, अन्त प्राइमरी हेल्थ केयर सेन्टरको ड्युटी तुरेँ। अन्त अझै मलाई सिक्नु छ। सो प्लिज गाइस, प्लिज मेरो बाउ सबैजनालाई भनिदिनुहोस् कि मलाई पठाइदिइहाल्नुहोस् भनेर 12 तारिकको बाद। उफ, स्पिड हुनु हुँदैन रहेछ हौ। थाकेँ, यत्रो मोटो लुगा लगाएर स्किप गऱ्यो भने त अन्तखेरि मान्छे त अहिले पाक्छ त। अन्त मलाई त खाए पनि भयो पाकेर। म तपाईँहरूलाई मेरो रुम टुर देखाउँछु। रुम टुर, यो चाहिँ मेरो अलमारी हो होइन। अन्तखेरि यो चाहिँ मेरो बुढा र म हो होइन। यो चाहिँ सन्जोगले गिफ्ट गरेको कृष्ण र राधा। यो चाहिँ ऐना हो बेजी। यो चाहिँ मेरो जुत्ताको स्ट्यान्ड हो होइन। अन्त यो चाहिँ यसको नाम चाहिँ बन बन हो। बन बन भन्ने तपाईँहरूले म्युजिक भिडियो देख्नुभएको छ होला। बन बन एमभी भनेर खोज्नु, यो सेम छ। यो चाहिँ मिस्टर बिन हो, मिस्टर बिन। मलाई सफ्ट टोइज पुरा मनपर्छ। अन्त यो पनि मेरो बुढाले किनिदिएको मलाई क्रिसमसमा। यी ह्याप्पी सन हो, हाँसिरहेको छ, लाइट पनि बल्छ राति। अन्त यो चाहिँ आप्पाको प्लान्ट हो, आप्पालाई प्लान्ट्स पुरा मनपर्छ। अन्त मेरो टेबल चाहिँ यस्तो छ। उयो चाहिँ वाइन ग्लास हो, यसमा चाहिँ के के छ तपाईँहरू हेर्नुहोस् के छ भनेर, मलाई त लाज लाग्छ हौ। यो चाहिँ मेरो स्पिकर हो। उयो चाहिँ मेरो बुढाको हेलमेट हो। उयो चाहिँ मेरो बुढा हो, लजाइरहन्छ। ल हाई भनिदिनु बेबी।
हाई।
अन्त उयो बुद्ध भगवान्को पोस्टर छ। अन्त यो चाहिँ मैले तल घुम भन्ज्याङमा के भन्छ हाट लाग्छ कि गोर्खे हाट, त्यहाँ लिएको।
हेलो भैया, हेलो भैया, क्या बोलते हैं, आप लोग ये बाइक का जो मीटर होता है वो बनाते हैं?
यो चाहिँ मेरो पेन्टिङ हो, प्लिज गाइस सी मेरो पेन्टिङ हेर्नुहोस् मजाले।
और कहाँ पे आपका दुकान?
मैले आफै बनाएको, मेरो इमेजिनेसन हो, मलाई मनपर्ने चिजहरू छ, सबै चोरेको हो तर पनि मैले बनाएको।
कहाँ पे, कहाँ पे?
लल
सुभाष नगर दिल्ली।
ज्यादा बोलेर थाकेँ म, मेरो कुकुर जस्तो हुन्छु। यो चाहिँ मेरो भाइको नामचाकु हो, नामचाकु। अब म होम टुर दिन्छु ल, होम टुर। त्यसको लागि बत्ती खुलाएर, बत्ती खुलाएर रहेछ। होम टुर त दिनु सक्दिनँ होला, अल्छी लाग्छ कि। मेरो कुकुर चाहिँ देखाउन सक्छु। ए Violet, say hi Violet, say. यो पनि लजावती छ। She is like allergic to photography. अन्त यो चाहिँ मेरो भाइको कोठा हो। यी अहिले चाहिँ मैले चाहिँ लाइट बालिदिइरहेको छु यस्तो खालके हो। अन्तखेरि तर लाइट बाल्यो भने चाहिँ यस्तो हुन्छ। कसरी बाल्नु लाइट चाहिँ? ए लिटल कृष्ण छ उसकोमा। यो पनि मेरो बिहाको गिफ्टै हो, तर उसले लग्छु भन्यो अन्त लगेको। यो मेरो भाइको रुम कस्तो क्युट छ। उसलाई बक्सिङ पुरा मनपर्छ, उसलाई हाम्रो कल्चर पुरा मनपर्छ, उसलाई मनपर्ने चिजहरू एन्ड उसको आर्ट्सहरू, and he is an artist. हेरिहाल्नुहोस् होला, आफै बनाएको भित्तामा। यो उसको वार्डरोब हो होइन। यो चाहिँ उसको सफ्ट टोइज हो, ऊ जस्तै छ, कुल। एन्ड यो चाहिँ यसमा चाहिँ बित्था बित्थाको सामानहरू छ, तर जिमकोहरू छ हो। यो चाहिँ पुसअप गर्ने हो होइन, पुसअप गर्छ यसले चाहिँ। अन्त यो पनि छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई डल्लै देखाइदिइहाल्छु के के गर्छ ल, देखाइदिनु परिहाल्यो। अब यो चाहिँ यस्तो होइन, यी चक्का जस्तो छ होइन। अब यसले चाहिँ यस्तो गर्नुपर्छ। योगा हो, yoga, yoga and naturopathy, holistic health approach, yoga and naturopathy यो। त्यहाँदेखिको यो चाहिँ पुसअप गर्ने हो, तर मलाई पुसअप गर्नु आउँदैन, त्यही लागि म चाहिँ गर्दिनँ हो। यो चाहिँ मेरो भाइले गर्छ। त्यहाँदेखिको यो पनि छ, यो चाहिँ हाम्रो हातको एक्सर्साइज गर्नुको लागि हो। तर मलाई आउँदैन यो, मेरो लेफ्ट ह्यान्ड मजाले चल्दैन, त्यही लागि एक्सर्साइज गर्नुपर्छ होला भोलिदेखिको। पिउ पिउ पिउ। एन्ड then मेरो फेभरेट पार्ट चाहिँ भाइले के सजाएको छ भन्दाखेरि चाहिँ खुकुरी हो, तर काठको। ल मेरो भाइको वार्डरोब। एन्ड then अब मेरो आमा र आपाको कोठा जाउँ ल। बत्ती छैन क्या हो यहाँ त, बत्ती छैन रहेछ। आमा र आपाको कोठा। ओ ओ ओ ओ यस, उतापट्टिबाट हुन्छ। अब याद आयो मलाई, खुल्यो। मलाई स्विचेसहरू थाहा छैन नि त, किनभने म कलकत्तामा थिएँ, अनि लाइक अहिले म घर आएको छु। ल, यो चाहिँ मेरो आमा र आपाको कोठा हो। यो चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। मेरो आमा र आप्पा, मेरो भाइ, म। मेरो चाहिँ यहाँ फोटो थियो कि स्कुलको, चाइल्डहुडको, तर I don't know अचानक झऱ्यो। कसले मलाई ब्ल्याक म्याजिक गरिदियो होला, यहाँनिर थियो हो, झऱ्यो। त्यहाँदेखि मैले यसलाई यहाँ टाङ्नुको लागि, यो काठीमा टाङ्नुको लागि कोसिस गरेँ हो, यो वाला काठी, यो वाला काठी, तर यो कुनामा झरिरहेको छ हो। अन्त म टिप्नै सकेको छुइनँ, किनभने कसले मलाई ब्ल्याक म्याजिक गरेछ। ओ my God. ए ए मैले सजाएको योहरू चाहिँ मैले डेकोरेट गरेको। अन्त यस्तो छ कलेक्सन आमाको। आमालाई पनि सफ्ट टोइज मन पर्थेछ, अन्त मलाई पनि सफ्ट टोइज मन पर्थ्यो, मनपर्छ इनफ्याक्ट, मन पर्थ्यो होइन। त्यस्तो छ। यो मेरो सबै फ्यामिलीको फोटोजहरू छ। ऊ चाहिँ हो पद्मा माम, अन्तखेरि आमा। अब म यही फोटोबाट देखाइदिन्छु because उनीहरू सबै टाढो छ। ऊ चाहिँ हो आप्पा, म, रिन्छेन, अन्त आमा। यो चाहिँ रिन्छेन आँसु र केसाङको बिहाको हो। अन्तखेरि म पनि छु त्यहाँनिर, पासाङ पनि छ, रिन्छेन पनि छ, आप्पा पनि छ, तर म अरू चाहिँ चिन्दिनँ। एन्ड यहाँनिर छ फ्यामिली फोटो। अब मेरो कानले डिस्टर्ब गर्यो। यहाँ छ मेरो मेमे, आखे, माम, आमेन, आसु, आमा। अन्त आमेन चाहिँ सबसे स्टाइलिस थियो, अन्तखेरि दामी ड्रेसअप गर्ने। मलाई मेरो आमेनको ड्रेसअप पुरा मनपर्छ। She is very fashionable. Okay, so guys, आजको लागि यति नै हो। यो चाहिँ अब मेरो फ्लोर हो, तलको फ्लोर चाहिँ भोलि देखाइदिन्छु हो। यहाँ चाहिँ कोही आयो भने चाहिँ यो सिटमा बस्नु सक्छ हो, किनभने आमा चाहिँ बेडमा बस्छ, अन्तखेरि आपा पनि बेडमा बस्छ। यो चाहिँ मेरो आपाको बुक्स हो। आपालाई बुक्स मिलाउनु आउँदैन, हेरिहाल्नुहोस्, घिनै लाग्दो मिलाएको छ। मेरो भाइलाई पनि मिलाउनु आउँदैन, सो that मैले आज मेरो भाइको बुक सेल्फ पनि मिलाइदिएँ। ए, यस्तो बनाइदिएको छु। यिनीहरू पुरा, ओ my God, यिनीहरू पुरा मेसी छ, मेसी एज हेल। अन्तखेरि मैले सबै घर सफा गरेँ। यो चाहिँ मेरो भाइको खाना खाने, अब भाइले देख्दैन। एनिवेज, अब म एन्ड गर्छु। यो हो मेरो ड्रेसिङ रुम। अन्तखेरि एन्ड गर्छु। मेरो बुकहरू यसरी मिलाएको छु मैले, किनभने मलाई बुक्सहरू मिलाउनु पुरा मनपर्छ। Okay, bye guys, please subscribe because free हो होइन, सब्सक्राइब त गर्नै पर्यो हो कि नभन्नु त। ल बाई।